शब्द शब्दमा आपत्ति, शब्द शब्दमा नियमापत्ति, प्रतिनिधि सभाको चरित्र नै बनेको छ यो। विवाद गर्ने थलोका रूपमा परिणत भएको संसदमा थप अब के के चर्तीकला हुने हो त्यसको थप भए र संशयमा छन् नेपाली जनता। मंगलबार आफ्नो विशेष सम्बोधनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार, प्रधानमन्त्री र नेकपा एमाले प्रति तितो पोखेपछि संसदभित्र रोपिएको तुस अब फक्रिने पक्का छ। त्यसैको निरन्तरता हो बुधबार संसदमा देखिएको नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूबीचको भनाभन। नेकपा एमालेका सांसद योगेश भट्टराईले माओवादीको सशस्त्र युद्धलाई हिंसा भनेपछि माओवादी सांसदहरूको पारो तातियो। माओवादी केन्द्रका सांसदहरूले भट्टराईले प्रयोग गरेको हिंसा शब्दप्रति आपत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन सभामुखलाई दबाब दिए, जसले एमालेका सांसदहरू पनि चुप नबस्दा संसदमा मुठभेडको अवस्था निम्तियो, तर अप्रिय अवस्थामा भने पुगेन।
तत्कालीन विद्रोही माओवादीले जनयुद्धलाई सोही शब्दको रूपमा धेरै ठाउँमा लिपिबद्ध गर्न चाहेको हो, तर विशेषतः नेकपा एमालेको जोडबलमा नै सशस्त्र युद्धमा परिणत भएपछि माओवादीले तत्काललाई हार स्वीकारेको थियो। यो नेपालको संविधानदेखि सबैतिर सशस्त्र युद्धको रूपमा नै अंकित छ। माओवादी कसैले हिंसा भनेको पटक्कै रुचाउँदैनन्, तर यही शब्दले पुनः संसदमा स्थान पाएपछि उसको पारो तात्तिनु पनि अस्वाभाविक थिएन। एमाले आफूलाई यो शब्दमा पुनः एकपटक हेपेको आभास गरेका माओवादीका सांसदहरूले फेरि यो शब्द संसदमा दोहोरिन नदिने गरी संसदको रेकर्डबाट नै हटाउने माग राखे, जसको सुनवाई सभामुखले गरिसकेका छन्। यो विवाद एउटा प्रतिनिधि उदाहरण मात्र हो। अहिले प्रतिपक्षी दलहरू सरकारमाथि आक्रामक भएर पेश भएको छ। सरकारलाई सजग र सचेत गराउनु प्रतिपक्षीको धर्म नै हो, तर संसदलाई द्वन्द्वको थलो बनाउने गरी सत्तापक्ष र प्रतिपक्षका सांसदहरू अघि बढे संसदले आफ्नो चरित्र र धर्म नै गुमाउने पनि निश्चित छ। नमस्कार,
प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। माओवादीको सशस्त्र युद्धलाई हिंसा भन्नेपछि संसदमा हंगामा, एमाले र माओवादी सांसदबीच चर्काचर्की, मुठभेडको अवस्था आएपछि सभामुखद्वारा छानबिन गर्न निर्देशन।
उच्च पदस्थ प्रहरी अधिकारीहरूको बैंक खाता चेकजाँच सुरु गरिएको महानिरीक्षक कुँवरको भनाई। निकट भविष्यमा नै एक डीआईजी फस्ने कुँवरको खुलासा।
आफूहरूलाई लघुवित्त सङ्घर्ष समितिका सदस्य बताउने समूहद्वारा सुर्खेतको एक सहकारीमा लुटपाट, कर्मचारीमाथि आक्रमण गरी 10 लाख लुटियो, खोजी कार्य सुरु।
राष्ट्रपतीय निर्वाचनमा हस्तक्षेप आरोपमा डोनाल्ड ट्रम्प विरुद्ध मुद्दा दायर। आपराधिक र यौन दुर्व्यवहारको आरोप, आफूलाई कमजोर बनाउने षड्यन्त्र भएको ट्रम्पको जिकिर।
र साफ अन्डर-20 च्याम्पियनसिप फुटबलको उपाधि बङ्गलादेशलाई, फाइनल खेलमा नेपाल 1-4 गोल अन्तरले पराजित।
प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसदले माओवादीको सशस्त्र सङ्घर्षलाई राजनीतिक हिंसा भनेपछि चर्काचर्की भएको छ। सांसद योगेश भट्टराईले हिंसा शब्द प्रयोग गरेको भन्दै माओवादी सांसदहरूले नियमापत्ति मात्र जनाएनन्, तत्कालै रेकर्डबाट हटाउन माग गर्दै नाराबाजी नै गरे। त्यसपछि सभामुख देवराज घिमिरेले हिंसा शब्द प्रयोग भएको अवस्था छानबिन गरेर निर्णय गर्न सचिवालयलाई निर्देशन दिए। लगतै नेकपा एमालेका सांसद आक्रोशित बन्दा सदनमा झण्डै मुठभेडको अवस्था सृजना भएको थियो। प्रतिनिधि सभा बैठकमा माओवादीको सशस्त्र संघर्ष हिंसा कि युद्ध भन्ने विषयमा सांसदहरूबीच आरोप प्रत्यारोप भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी हिंसाका कारण देश पछि परेको भनेपछि माओवादी केन्द्रले आपत्ति जनाएको थियो। सांसद भट्टराईले माओवादीले युद्ध नभई हिंसा गरेको बताएपछि माओवादीका सांसद माधव सापकोटाले नियमापत्ति जनाएका थिए। उनले सांसद भट्टराईले गैर संसदीय र अमर्यादित शब्द प्रयोग गरेको दावी गरे।
नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु।
तर सभामुख देवराज घिमिरेले सांसद सापकोटालाई रोकेर भट्टराईलाई नै बोल्न निरन्तरता दिएपछि माओवादीका सांसदहरूले विरोध जनाए। माओवादीका सांसदहरूले बोल्न नदिएपछि सांसद भट्टराईले आफूलाई बोल्न नदिनु पनि हिंसा नै भएको तर्क गरे।
देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
योगेशको थप अभिव्यक्ति लगत्तै माओवादीका सबै सांसदहरू असन्तुष्टि जनाउँदै उठेर विरोध गर्न थाले। एकाएक सबै सांसद उठेर संसद अवरोध गर्न थालेपछि सभामुखले माओवादीका तर्फबाट देवेन्द्र पौडेललाई समय उपलब्ध गराए। उनले नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अहिलेको संविधानले नदिने बताए।
नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
पौडेलले बोलेपछि पुनः योगेशलाई सभामुखले समय दिए पनि माओवादीले विरोध कायमै राखेपछि दुवै पार्टीका सांसद आरोप प्रत्यारोपमा उत्रिएका थिए। सो क्रममा सभामुखले समय दिएपछि एमालेका रघुजी पन्तले जनयुद्धमा मान्छे मारिनु हिंसा थियो भन्दै हिंसा शब्द प्रयोग गर्नु असंसदीय नरहेको बताए।
जनयुद्ध शब्द हाम्रो संविधानमा पनि उल्लेख गरेको छ। जनयुद्ध भन्न किन कन्जुस्याइ गर्नुहुन्छ भनेर भन्नुहुन्छ। ए बाबा, जनयुद्ध तपाईँहरूले गर्नुभयो, एकछिन त्यो जनयुद्ध मानिदिउँ, त्यो जनयुद्धमा मान्छे मऱ्यो कि मरेन? त्यो मर्या हिंसा हो कि होइन? त्यसैले हिंसा भन्ने शब्द असंसदीय होइन। असंसदीय शब्द यदि साबित गर्नुहुन्छ भने छानबिन गरेर हटाउनुहोस्, होइन भने हिंसा भन्ने शब्द जायज हो रहन्छ।
पन्तपछि सभामुखले माओवादीका सांसद रणेन्द्र बरालीलाई विशेष समयमा बोल्न समय दिए पनि माओवादी केन्द्रका सांसदहरूले विरोध गरिरहे। त्यसपछि माओवादीका प्रमुख सचेतक हेतराज पाण्डेले पुनः नियमापत्ति जनाए। उनले पनि सदनमा प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार प्रयोग भएको भन्दै हिंसा शब्द रेकर्डबाट हटाउन अनुरोध गरे। माओवादीको आपत्तिपछि हिंसा शब्द प्रयोग अवस्था हेरेर छानबिन गर्न सभामुखले सचिवालयलाई निर्देशन दिएपछि पुनः संसद सुचारू भएको थियो।
नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले अहिलेको एमाले कंग्रेसको संयुक्त सरकारले तत्कालै साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै केसीले अहिलेको गठबन्धन सरकारले गरेको सहमतिको पात्र आफू पनि रहे पनि अहिलेसम्म साझा न्यूनतम कार्यक्रम सार्वजनिक नहुनु राम्रो कुरा नभएकाले तत्काल सार्वजनिक गर्नुपर्ने बताएका हुन्। जनतामा देखिएको निराशा चिर्न र अविश्वासलाई विश्वासमा बदल्नका लागि पनि सुशासनको प्रतिबद्धता सहितको साझा कार्यक्रम आउनुपर्ने उनको भनाइ छ। केसीले अहिलेको सरकार असफल भए समग्र व्यवस्था असफल हुने भन्दै व्यवहारमा दुई दलले सुशासनका लागि काम गर्नुपर्नेमा जोड दिएका छन्। चर्चित भ्रष्टाचार काण्डको राष्ट्रिय रूपमा छानबिनका लागि प्रधान न्यायाधीशको नेतृत्वमा न्यायिक आयोग गठन गर्न पनि उनले सुझाव दिएका छन्।
अविश्वासलाई विश्वासमा बदल्नको निम्ति, निराशालाई आशामा बदल्नको निम्ति, अहिले भ्रष्टाचारको गतिविधिलाई नियन्त्रण गर्नको निम्ति एउटा सुशासनको प्रतिबद्धतासहित र नेपाली जनतालाई अहिले परेका विभिन्न समस्याहरूमा अहिले यो समस्या भनेर मेरो समय पुग्दैन। यो सिँगै व्यवस्था र लोकतन्त्रमाथि अविश्वासको स्थिति निर्माण हुन सक्छ। यसलाई सफलता बनाउनको निम्ति, सफल गर्नको निम्ति कुनै कसुर, कुनै पनि बहाना दिनु हुँदैन भन्ने पक्षमा म पनि छु।
निष्पक्ष काम गर्ने आयोग बनाउने कुरा अहिलेको राष्ट्रिय आवश्यकता भएको उनको भनाइ छ। भ्रष्टाचारमा 5 वर्षको हदम्याद राखिएकोमा आपत्ति जनाउँदै यस्तो प्रावधान सहितको विधेयक फिर्ता गरिनुपर्ने उनले बताए।
अनायासै जुरेको संयोग मात्र पनि हुन सक्छ। दुवैको कार्यक्रमको मुकाम एकै ठाउँ भएकोले पनि होला। नयाँ सरकार बनाएर अलग बाटो हिँडेपछि बुधबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेत्री आर्जु राणा देउबा एउटै विमानस्थलबाट धनगढी उत्रिए। विमानस्थलबाट सँगसँगै जसो गरेर बाहिरिँदा उनीहरूलाई देख्ने कार्यकर्ताले अनेक आशंका र टिप्पणी गरेका छन्।
गठबन्धनबाट अलग भएपछि बुधबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसकी नेत्री तथा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा एउटै विमानमा यात्रा गरेर कैलाली आइपुगेका छन्। दुवै नेताहरू एकै विमानमा आउँदा धनगढीमा एकै विशिष्ट कक्षमा भेटघाट पनि भयो। बिहान 10 बजे धनगढी अवतरण गर्दा उनीहरूलाई सँगै आएको देख्नेहरू विभिन्न टिक्का टिप्पणी गरेका छन्।
नेपाली काङ्ग्रेसको नेत्री एवं परराष्ट्र मन्त्री आरजु देउवा राणा पनि त्यही जहाजमा आउनुभएको छ। अब हिजो निर्वाचन लड्दाखेरि सँगसँगै गठबन्धन गरेर गएका हामी दुई पार्टीका नेता कार्यकर्ताहरू आज एयरपोर्टमा थुप्रै सङ्ख्यामा उपस्थित हुने कुराले पनि यसले एउटा खालको भाव चाहिँ अवश्य लैजान्छ जस्तो हामीलाई लागिराखेकै छ।
आफ्ना नेतालाई स्वागत गर्न दुवै दल काङ्ग्रेस र माओवादीका कार्यकर्ता धनगढी विमानस्थल पुगेका थिए। दुवै पक्षका कार्यकर्ताहरू आफ्ना नेताहरूलाई एकै विमानमा आएकोले केही कुराकानी अवश्य भएको अनुमान लगाए। यसबारेमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग जिज्ञासा राख्दा आर्जुसँग खालि हाई हेलो मात्रै भएको छोटो प्रतिक्रिया दिए।
नेपाली काङ्ग्रेसी नेत्रीसँगै सँगसँगै हुनुहुन्छ।
हेलो हाई भयो।
पछिल्लो समय काङ्ग्रेस माओवादीको गठबन्धन टुटेपछि धेरैपछि अहिले सँगै भेटिने समय जुरेको थियो। विमानस्थलमा भएका सबै नेता कार्यकर्ताहरू आफ्ना नेतालाई स्वागत गर्न भए पनि कार्यकर्ता बीच भेटघाट भएको थियो।
पार्टी अध्यक्ष प्रचण्डज्यूको पनि आगमन सँगसँगै भएको हुनाले यो व्यापक भिडभाड, कार्यकर्ता दुवै पार्टीको ठुलो भिडभाड देखिएको छ। यहाँ चहल पहल निकै बढेको छ।
एकै गन्तव्यको यात्रामा भएपछि प्रचण्ड र आर्जुको यो संयोगलाई सामान्य नै लिँदा उचित हुने धारणा राख्नेहरू पनि छन्, किनभने बाटो फरक हिँडेपछि तत्काल कुनै सम्भावना यी दुई दलबीच छैन। यसअघि परराष्ट्र मन्त्री आर्जु नयाँ दिल्ली जाँदा पनि संयोगले प्रचण्डका दुई पुत्रीहरू रेणु र गङ्गा एउटै होटलमा बसेका थिए।
नेकपा एकीकृत समाजवादीको पदाधिकारीका लागि भएको निर्वाचनको सबै परिणाम सार्वजनिक भएको छ। वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे मंगलबार नै सर्वसम्मत चुनिएका थिए। महिला उपाध्यक्षमा जयन्ती राई निर्वाचित भएकी छिन्। उनले अर्की प्रतिस्पर्धी रामकुमारी झाँक्रीलाई हराइन्। यसैगरी मधेसी उपाध्यक्षमा धर्मनाथ शाह निर्वाचित भएका छन्। उनका प्रतिस्पर्धी रामचन्द्र झा थिए। खुला उपाध्यक्षमा डाक्टर गङ्गालाल तुलाधर, भानुभक्त जोशी, प्रकाश ज्वाला र जगन्नाथ खतिवडा निर्वाचित भएका छन्। उपमहासचिवमा मेटमणि चौधरी, रामकुमार भट्टराई, राजेन्द्र राई र गरिमा शाह निर्वाचित भएका छन्। चौधरीले सबैभन्दा धेरै 158 मत पाएर विजयी भएका छन्। चार उपमहासचिव पदमा 19 जना प्रतिस्पर्धी थिए। सचिवमा दलितबाट गणेश बहादुर विश्वकर्मा, आदिवासी जनजातिबाट बलदेव चौधरी, खुलाबाट शेरबहादुर कुँवर, चन्द्रबहादुर शाही, सोमप्रसाद पाण्डे, सावित्रा कुमारी भूषाल र श्रीनाथ बराल निर्वाचित भएका छन्।
सम्झौता होइन, उनको परिचय नै विद्रोह हो। ऐतिहासिक जनआन्दोलनको पोस्टर गर्लको रूपमा चर्चा कमाएकी उनी अर्थात् रामकुमारी झाँक्री पछिल्ला हरेक राजनीतिक परिवर्तनको ब्रेभ गर्ल पनि हुन्। तर राजनीतिले कसरी मानिसलाई लाखा पाखा लगाउँछ भन्ने उदाहरण पनि उनै नै बनेकी छिन्। नेकपा एमाले विभाजन गराएर नेकपा एकीकृत समाजवादी गठन गर्न मुख्य भूमिका खेलेको भन्दै चर्चा बटुलेकी झाँक्री त्यही समाजवादीको महिला उपाध्यक्ष पदमा फराकिलो मत अन्तरले पराजित भएकी छिन्।
नेकपा एमालेबाट विद्रोह गरेर गठन भएको नेकपा एकीकृत समाजवादी पहिलो महाधिवेशनपछि भएको पदाधिकारी निर्वाचनमा चर्चित नेत्री झाँक्री जयन्ती देवी राईसँग फराकिलो मतान्तरले पराजित भएकी हुन्। राईले 199 मत ल्याउँदा झाँक्रीले 112 मत मात्र प्राप्त गरिन्। झाँक्री गुटबन्दीको शिकार बनाइएकी टिप्पणी समाजवादी भित्र नै हुन थालेको छ।
छवटाको कन्सिभ गरेको छ कार्यक्रमको बारेमा।
अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाल पक्षका नेताहरूले मतदान गर्नुपर्ने पदाधिकारीको सूची नै बनाएर बाँडेका थिए। यही गुटबन्दीको चपेटामा परेकी झाँक्री पराजित हुने एकमात्र चर्चित नेत्री हुन्।
अब एडिबीको ऋण सहयोगमा हुने कार्यक्रम छ। अब एडिबीको ऋण सहयोगमा हुने कार्यक्रम हुन्।
नेकपा एमालेभित्र पनि विद्रोहको बिगुल नै फुक्ने गरेकी रामकुमारी झाँक्रीले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यशैलीको पनि चर्को विरोध गरेकी थिइन्।
अर्बन करिडोरहरू छन् गरा छवटाको कन्सिभ गरे।
तत्कालीन प्रधानमन्त्री एवं आफ्नै दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको संसद विघटनमा उनी पनि विरोधमा उत्रिन्। झाँक्रीको विरोध ओलीमा मात्र केन्द्रित रहेन। संसद विघटनकै प्रकरणमा उनी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध पनि आक्रामक बनिन्। उनले त्यतिबेला पोखराको एक कार्यक्रममा दिएको अभिव्यक्तिले भण्डारीको मानहानि भएको भन्दै राज्य विरुद्धको कसुरमा उनलाई 2077 माघ 29 गते झाँक्रीलाई पक्राउ पनि गरियो। तर चौतर्फी विरोध भएपछि उनलाई 5 घण्टा प्रहरी हिरासतमा राखेर उनलाई रिहाई गरिएको थियो। नेकपा मालेबाट सुरु भएको झाँक्रीका राजनीतिक यात्रा आरोह अवरोहमा नै बित्यो। महाकाली सन्धिको मुद्दामा पार्टी विभाजन हुँदा पनि उनी वामदेव गौतमको मालेमा पुगिन्। पछि उनीसँगै एमालेमा फर्किए।
स्तम्भ नै हो मिडिया भनेको। त्यसैले
तर अहिले पुनः समाजवादी पार्टी बन्दा धेरैले उनलाई एमाले फुटाउने योजनाकारको रूपमा चित्रित गरे।
नयाँ ठाउँमा ट्र्याक हुन बोलाउनु। अनि दोस्रो गाउँपालिका
तर यही दलभित्र उनको अस्तित्व धुमिल बन्ने क्रम सुरु भएको छ। पार्टीको तर्फबाट सहरी विकास मन्त्रीको पद समेत सम्हाल्ने अवसर पाएकी झाँक्रीले यो पद गुमाउँदा पत्रकार सम्मेलनमै रोएकी थिइन्।
आजसम्मको सहयोगको लागि धन्यवाद भन्न तपाईँहरूलाई बोलाएको। भरे भोलितिर प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्छ होला। हामीले राजीनामा दिनु पर्दैन, किनभने दिने इस्यु होइन, कुनै हामी कुनै फौजदारी कसुर कुनै क्राइम गरेको पनि होइन, त्यही कारणले गर्नुपर्ने पनि होइन भन्नुभयो प्रधानमन्त्रीले। जस्तो तमोर करिडोरदेखि लिएर होइन, तामाकोशी करिडोरदेखि लिएर कालीगण्डकी करिडोर, यी करिडोरहरू
2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा सम्मानित मत ल्याउँदा पनि एमालेका गोकर्ण विष्टसँग पराजित भएपछि राजनीतिमा उनको यात्रामा निराशा थपिएको थियो। यसपछि आफ्नो पूर्व पार्टी एमालेप्रति केही नरम बनेकी झाँक्रीलाई त्यही नरमताको असरले यसपटकको पदाधिकारी निर्वाचनमा असर पारेको चर्चा पनि हुन थालेको छ।
स्तम्भ नै हो मिडिया भनेको। त्यसैले हामीले।
प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले उच्च पदस्थ प्रहरी अधिकारीहरूको ब्याङ्क खाताको चेक जाँच सुरु भएको बताएका छन्। बुधबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीको नवनिर्मित भवनको उद्घाटन गर्दै महानिरीक्षक कुँवरले चेक जाँचको क्रममा एकजना डीआईजी चाँडै फस्दै गरेको खुलासा पनि गरेका छन्। उनले प्रहरी संगठनमा बसेर अनुचित आम्दानी गरेका कोही पनि नबच्ने भन्दै प्रहरी संगठनको छवि सुधार्न आवश्यक रहेको बताएका छन्।
हामीले एकदम कोभर्ट रूपमा काम गरेका छौँ। तपाईँले बुझ्नुहोस्, हामी डिआइजी साहबसम्म पनि अहिले करप्सनमा कारवाही गर्दैछौँ। तपाईँले सबैले बुझ्नुपर्छ, म नभन्नुहोस्। तपाईँको परिवारको खाता चेक गर्दैछौँ हामी, तपाईँहरूको खाता चेक गर्दैछौँ, तपाईँहरूको साथी सङ्गतिको खाता चेक गर्दैछौँ। अहिले एकजना डिआई साहब फस्दै हुनुहुन्छ। त्यसैले यी कुराहरू बुझ्नुहोस् है, बुझ्नुहोस्, निर्मम हुनुपर्ने अवस्था छ।
केही गलत प्रवृत्तिका व्यक्तिको कारण प्रहरी संगठन बदनाम बनेको भन्दै महानिरीक्षक कुँवरले आन्तरिक शुद्धिकरण अहिले मुख्य लक्ष्य बनाइएको बताए।
ट्राफिक प्रहरी र सेतो टोपी भन्न बित्तिकै समस्याहरू आउँछन्। सबैको नागरिकको मन मस्तिष्कमा राम्रो चित्र छैन, हामीले भन्ने गरेका छौँ। अहिले पनि म प्रदेश ट्राफिक प्रमुखलाई भन्न चाहन्छु र मातहतका सबै व्यक्तिहरूलाई भन्न चाहन्छु, त्यो जुन किसिमको छवि छ, जुन किसिमको नकारात्मक किसिमको चित्र छ नागरिकको मन मस्तिष्कमा, त्यो हटाउन जरुरी छ।
प्रहरी अधिकारीको बारेमा जनता तथा सर्वसाधारणबाट व्यापक गुनासो उठेको पनि महानिरीक्षक कुँवरले बताए। उनले सबै प्रहरीको ब्याङ्क खाता चेक गरी अनुचित आम्दानी गरेकालाई कारबाही गरेपछि जनतामा संगठनप्रति पुनः आशा पलाउने विश्वास पनि व्यक्त गरेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आफूहरूलाई लघुवित्त सङ्घर्ष समितिका सदस्य बताउनेहरूको एक समूहले सुर्खेतमा रहेको एक सहकारीबाट 10 लाख रुपैयाँ नगद लुटेका छन्। उनीहरूले सहकारीका अधिकांश कागजात नष्ट पार्दै सहकारीका कर्मचारीमाथि हातपात समेत गरेका छन्।
बुधबार दिउँसो कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट नजिकको दूरीमा रहेका लेखबेसी नगरपालिकाको चौरासेमा रहेको श्री जनअपेक्षा कृषि सहकारी संस्थाको करिब 10 लाख लुटेका हुन्। आफूहरूलाई लघुवित्त संघर्ष समितिमा सदस्य बताउने सो समूहले सहकारीका व्यवस्थापकदेखि लिएर अन्य कर्मचारीमाथि हातपात पनि गरेका छन्। मास्क लगाएर आएका अपरिचित समूहले खातापाता हेरौँ भन्दै एक्कासी आक्रमण गरेका थिए।
हामी सङ्घर्ष समितिका मान्छे हौँ भन्नुभयो र उहाँहरूले अनि त्यो फुटाइदिनु भयो। अनि मैले यसरी किन फुटाउनुहुन्छ, यस्तो तपाईँले गर्ने त सबै जनताको सम्पत्ति हो, त सेयर सदस्यको सम्पत्ति हो, तपाईँको समस्या के हो भन्दाखेरि केही पनि भन्नु पनि 81 बेला फुटाले, कम्प्युटरमा फुटाले, सबै कागज बाहिर फालिसकेपछि पैसा चाहिँ उठाएर हिँडिसक्नु भयो। एकजना महिलाले त त्यो कुर्तामा चाहिँ त्यो खुल्ला पैसा चाहिँ कुर्तामा पोको पारेर दगुरेको देखेँ मैले। बस्नुहोस् न, तपाईँहरूको समस्या के हो, गेट बाहिर गएर पनि मलाई पनि धेरै एकदिन कुटपिट गर्नुभयो 5-6 जनाले। मेरो स्टाफलाई भिडियो पनि गर्न लगाएको थिएँ। अनि कुटपिट गर्नुभयो र अनि 5 मिनटको समयमा उहाँहरू पैसा लिएर भागिहाल्नु।
समूहमा आएकाहरूमा केही महिला पनि थिए। उनीहरूले कम्प्युटर र दराज तोडफोड गर्दै रकम लुटेर लगेका थिए। 5 मिनेटभित्र लुटपाट कार्य सकेर उनीहरू बेपत्ता बनेका थिए। आफूहरूको बचत हेरौँ भन्दै केही चिनेकै बचतकर्ता अघि सरे पनि लुटपाटमा संलग्न समूहमा 100 भन्दा बढी सहभागी थिए। उनीहरूले आक्रमण गरेको दृश्य खिच्न खोज्दा आक्रमण पनि गरेका थिए।
उता गयौँ कि उता सरलाई हान्नुभयो, उसले कौशिला मगरान्तीले हान्नुभयो। त्यसपछि यता आएर पनि पैसाहरू सबै लुटेर लग्नुभएछ। अनि सबै यस्तो गरेर
कतिजना जति आउनु भएको थियो यहाँ?
यहाँभित्र आउनु भएको थियो 10-12 जना जति आउनु भएको थियो, बाहिर हुनुहुन्थ्यो 40-50 जना जति।
भने तपाईँहरूलाई हातपात भयो कि भएन?
मलाई पनि मोबाइल मैले यस्तो रेकर्ड गरिरहेको थिएँ उहाँको सरलाई हानेको बेला, त्यति बेला अनि मलाई पनि हान्न लाग्नु भएको थियो। अनि दुईजना, एकजना महिला र एकजना पुरुष आएर मेरो मोबाइल खोसेर लग्नु भएको।
आक्रमण गर्नेहरूले आएको केही समयमा नै तोडफोड सुरु गरेको स्थानीयको भनाइ छ। जे भेटे त्यही वस्तुले आक्रमण गरेको पनि प्रत्यक्षदर्शीले बताए।
पडम र पुडुङ पडम र पुडुङ गर्न लागेको। ओहो, त्यहाँ के गर्न आएर म दुकुरी आउँछ भने यो देख्नु त त्यहाँ लागेको थियो। त्यहाँ खोलेँ, खोल्दाखेरि त्यसपछि अनि त्यहाँ भित्रबाट चाहिँ जे भेटिन्छ त्यो अनि त्यहाँ त्यो यहाँको कर्मचारी एकजना त्यो कल्चर र अनि त्यहाँ हाकिम चाहिँ हुने बेलामा जे भेटिन्छ उसको टाउकोमा हानिरहेको थिएँ। म त के भन्नु, ओहो मार्छन् अब यता जे भने म यतातिर हेर्न लागेन कि तिनीहरूलाई जोगाउँछु भनेर त्यो नानीलाई चाहिँ उता त्यो हुत्याएँ मैले। भित्र हुत्याएपछि त्यसपछि अर्को निस्किन लाग्यो, उसलाई पनि मैले भित्र हुत्याएर।
लुटपाट गर्ने नियोजित योजना अनुरूप आएको समूहको अहिले खोजी कार्य भइरहेको सुर्खेत प्रहरीले जनाएको छ। घटना लगत्तै सहकारी पुगेको प्रहरीले घटनाको अनुसन्धान समेत सुरु गरेको छ।
नेपाल एयरलाइन्स र थाई एयरलाइन्सले एकै वर्षदेखि आकाशमा उडान भर्न थालेका हुन्। नेपाल वायु सेवा भन्दा 15 वर्षपछि सुरु भएको कतार एयरलाइन्सको पखेटा नपुगेको अहिले कुनै देश छैन। थाई एयर विश्व उडान जगतको विश्वासिलो साथी बन्दा नेपाल एयरलाइन्स भने बदनामीको उडान भर्न विवश छ। जहिले पनि घाटामा रहेको यो एयरलाइन्सप्रति संसारभरका यात्रुको विश्वास टुट्दै गएको छ।
नेपाल वायुसेवा निगमको न्यारोबडी सगरमाथा 3 दिनमै दोस्रो पल्ट मंगलबार ग्राउन्डेड हुँदा काठमाडौँ, हङकङ, दोहा र दुबईमा 800 हाराहारी यात्रुको उडान अवरुद्ध भयो। उक्त विमानको एउटा हाइड्रोलिक प्रणाली बनाउनु पर्नेमा नबिग्रिएको अर्को हाइड्रोलिक प्रणाली खोल्दा आइपरेको समस्याले उडान रद्द भएको हो। 156 यात्रु लिएर मंगलबार बिहान 11 बजे काठमाडौँबाट हङकङ उड्ने तयारीमा रहेको न्यारोबडी विमानमा समस्या आएर उडान रद्द भएको थियो। शनिबार राति 12 बजे ग्राउन्डेड भएको न्यारोबडी सगरमाथाको मर्मतमा लापरवाही गरिँदा मंगलबारका लागि निर्धारित हङकङ उडान रद्द भएको थियो। यसरी उडान रद्द हुँदा निगममाथि व्यवहार बढ्दो छ। यता यी विमानको यो हालत हुँदा मर्मतका लागि इटाली पुगेको अर्को विमान उतै थन्केको छ। नेपाल वायुसेवा निगमको समस्या यतिमा मात्र सीमित छैन। विगतमा पनि कहिले पाइलट अभाव त कहिले जगेडामा चक्का नहुँदा अन्तिम समयमा आएर उडान अवरुद्ध हुने गरेका छन्। देशकै पुरानो र ऐतिहासिक एयरलाइन्सको रूपमा रहेको नेपाल वायुसेवा निगम विगत 4 वर्षदेखि निरन्तर घाटामा छ। गत आर्थिक वर्षको आर्थिक समीक्षाले गत वर्ष मात्रै निगमले 65 करोड 29 लाख रुपैयाँ भन्दा बढी नोक्सानी बेहोरेको अवस्थालाई हेर्दा राजनीतिक स्वार्थ, कमजोर व्यवस्थापन र आर्थिक स्वार्थ भएकाहरूको चरम लापरवाहीले निगम थिलथिलो बनिरहेको छ भनेर बुझ्न कठिन छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पनि निगमको अवस्था नाजुक बनेको स्वीकार गरेका छन्।
हाम्रो नेपाल एयरलाइन्स खस्किएको छ, सबै हिसाबले अत्यन्तै कमजोर भएको छ र हामी जुन नागरिक उड्डयनको क्षेत्र छ त्यसलाई विश्वासिलो बनाउन सकिरहेका छैनौँ, जसले गर्दा आज चुनौती छ। कोही पनि विदेशी पर्यटक आउँदै गर्दा उसले नेपालको उड्डयन क्षेत्रलाई हेर्ने गर्छ।
वायु सेवा निगमको अहिलेसम्मको नोक्सानी 16 अर्ब 37 करोड रुपैयाँ पुगेको छ। निगमले विभिन्न सरकारी र वित्तीय संस्थाहरूलाई 35 अर्ब 80 करोड रुपैयाँ ऋण तिर्न बाँकी रहेको छ। केही समय अघि सार्वजनिक भएको महालेखा परीक्षकको प्रतिवेदनले पनि 10 अन्तर्राष्ट्रिय र 15 आन्तरिक उडान गरिरहेको वायुसेवा निगमको आर्थिक अवस्था कमजोर रहेको देखाएको थियो। विज्ञहरू समेत कमजोर व्यवस्थापन र राजनीतिक स्वार्थ भएकाहरूले निगमलाई थिलथिलो बनाइरहेको बताउँछन्।
सरकारी संस्थानमा राजनीतिक हस्तक्षेप, राजनीतिक नेतृत्वले स्वायत्त ढङ्गले सञ्चालन हुन नदिएको कारणले पनि यी घाटाहरू, यी संस्थानहरू घाटामा गइरहेछन्। दोस्रो, अब यी संस्थानहरूमा ट्रेड युनियनको एक्टिभिटिज पनि बढिराखेको छ। हिजो पनि थियो, अहिले पनि छ। अब सानोतिनो कुरामा पनि हस्तक्षेप गरेर महिनौसम्म कामै नहुन दिने स्थिति पनि उत्पन्न हुन्छ।
एक समय मनग्गे नाफामा रहेको नेपाल वायुसेवा निगम राजनीतिक हस्तक्षेप बढेपछि 20 वर्ष अघिदेखि यसले आफ्नो साख गुमाउँदै गयो। 2046 सालको राजनीतिक परिवर्तनपछि सरकारले लिएको खुला आकाश नीतिले निगम झन प्रतिस्पर्धी भएर अघि बढ्नुपर्ने हो, तर झनै गलेर धराशायी हुने अवस्थामा पुगेको छ। नेपालमा अब एक महिनापछि पर्यटकीय सिजन सुरु हुँदैछ। यस्तो अवस्थामा नेपालका विमानहरू थलिएर बस्दा यो देशप्रतिको सन्देश के हुने हो? सरकार र उसका सरोकारवाला निकायलाई यो प्रश्नले कहिल्यै छोएन।
नेपाल एयरलाइन्सको जहाज 9NLY को मर्मत सम्झौता अनुरूप नै भइरहेको निगमले जनाएको छ। जहाजको नियमित मर्मत सी चेकको लागि सम्झौता गरिएको र जहाजको विभिन्न पार्टहरूको मर्मत गर्नुपर्ने देखिएकोले केही मर्मत कार्यहरूको लागि जहाज निर्माता कम्पनी एयरबससँग पत्राचार गरी मर्मत कार्य भइरहेको निगमले जनाएको हो। निगम र मर्मत कम्पनी बीच जहाजको मर्मत कार्य सम्पन्न गराई छिटो फिर्ता ल्याउन समन्वय भइरहेको बताइएको छ। हाल सिचेक भइरहेको जहाजको लागि आवश्यक पाटपूर्जाहरू निगमको समन्वयमा इटालीको भन्सारबाट छुटाई मर्मत कम्पनी मेरोले प्राप्त गरिरहेको निगमले जनाएको छ। सिचेक कार्यको आवश्यक समन्वयको लागि आवश्यकता अनुसार निगमको प्राविधिक टोली पठाउनु पर्ने भएकोले सोही अनुसार निगमले एमडी निर्देशक देवकृष्ण सञ्जेल, वरिष्ठ प्राविधिक अधिकृत सन्दीप तुलाधर र अधिकृत भागेश्वर विश्वासलाई मर्मत कम्पनीमा पठाएको र उक्त टोलीले मेरोसँग राम्ररी समन्वय गरी कार्य गरिरहेको तर स्टे भिसा अवधि सकिन लागेकोले निगमले उक्त टोलीलाई फिर्ता बोलाई अर्को प्राविधिक टोली मर्मत कम्पनीमा पठाएको निगमको भनाइ छ।
विश्वमा नेपाल सांस्कृतिक तथा पुरातात्विक सम्पदाले सम्पन्न देशका रूपमा चिनिन्छ। विदेशी पर्यटक नेपालमा रहेका सांस्कृतिक तथा ऐतिहासिक सम्पदाको अवलोकनका लागि पनि आउने गर्छन्। तर वैशाख 12 गतेको विनाशकारी भूकम्पले क्षतिग्रस्त भएका सम्पदा 10 वर्ष बित्नै लाग्दा पनि पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन। यसले नेपाल सरकारको पुनर्निर्माणमा प्रश्न त उठेको छ नै, साथै पर्यटन क्षेत्रमा समेत असर परेको छ।
विश्वका बहुमूल्य स्मारक र स्थानहरूलाई संयुक्त राष्ट्रसंघ अन्तर्गतको युनेस्कोले विश्व सम्पदा क्षेत्रमा सूचीकृत गर्ने गर्दछ। युनेस्कोले विश्वका कुनै पनि राष्ट्रको विशेष सांस्कृतिक महत्व भएका वन, पहाड, ताल, द्वीप, मरुभूमि, स्मारक, भवन, सहर तथा धरोहरहरूलाई सूचीबद्ध गर्ने गर्दछ। यसको मुख्य उद्देश्य सूचीबद्ध स्थलहरूलाई संरक्षित गर्ने हो। नेपालका 4 क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ, जसमा काठमाडौँ उपत्यका क्षेत्रभित्रका 7 स्थान हनुमान ढोका दरबार, पाटन दरबार, भक्तपुर दरबार, पशुपतिनाथ मन्दिर, स्वयम्भूनाथ, बौद्धनाथ र चाङ्गुनारायण मन्दिर, चितवन राष्ट्रिय निकुञ्ज, लुम्बिनी र सगरमाथा राष्ट्रिय निकुञ्ज रहेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत मध्येको काठमाडौँको बसन्तपुरमा रहेको हनुमान ढोका दरबार क्षेत्रका धेरै सम्पदामा 2072 सालको भूकम्पले क्षति पुर्याएको थियो। क्षति पुर्याएका मध्ये धेरै मल्लकालीन तथा राणाकालीन दरबार र ऐतिहासिक मठ मन्दिर रहेका थिए। तीमध्ये पनि हनुमान ढोका दरबार क्षेत्रभित्रको मुख्य दरबार आगाम्छे, मोहन काली चोक, मल्लकालीन राजधारा रहेको सुन्दरी चोक नै पुनर्निर्माण हुन सकेको छैन।
सुरुमा चाहिँ जापान सरकारले गर्ने भन्ने भयो, त्यतातिर गरिरहेकोमा फेरि अब बिचमा फेरि अर्कोले ह्यान्डओभर गर्ने कुरा नि भएन होइन। त्यो हुँदै हुँदै जाँदा कसले गर्ने कसले गर्ने, अनि जनताको कुराहरू पनि अब बिच बिचमा आउँदै गऱ्यो। गर्दा गर्दै हामीले 10औँ वर्ष बित्न लागिसक्यो। सम्पदा चाहिँ अब हुन्छ। अहिले चाहिँ अब त्यो आगमछेलाई नै भने स्पेसल्ली भएको छैन। त्यो पछाडिको लङ चाहिँ अब पुरातत्व विभागको बजेटले हामीले त्यो सँगैको लङ चाहिँ सुरु गऱ्यौँ, जुन चाहिँ मोहनकाली चोकसँगै रहेको त्यो लङ छ नि, त्यो लङको काम सुरुवात भएको अवस्था छ।
र अब छिटै होस् भन्ने हामी सबैको कामना पनि छ, हुन्छ पनि होला। र इन्टिग्रेटमै भएको कारणले अब चाहिँ प्रायोरिटीमै राखेर महानगरले पनि अरू सम्पदाभन्दा यसलाई अलिक छिटो बनाइदियो भने पब्लिकहरूले पनि हामीले जति काम बाहिरभित्र गरेर कम्प्लिट पारे तापनि इन्टिग्रेटमै आउँदाखेरि आगमछे नबनिसकेको अवस्थामा चाहिँ हामीले गर्व गर्ने ठाउँ चाहिँ रहँदैन। हामीले।
बसन्तपुर दरबार क्षेत्रमै पर्ने नव आदर्श माध्यमिक विद्यालय र पुरानो भवन पनि जीर्ण अवस्थामा रहेको छ। 2072 सालको विनाशकारी भूकम्प गएको 10 वर्ष बित्नै लाग्दा पनि भूकम्पले क्षतिग्रस्त बनेका 920 सम्पदा मध्ये हालसम्म 800 सम्पदा मात्रै पूर्ण रूपमा पुनर्निर्माण भएका छन्। पुरातत्व विभागका अनुसार अझै पनि 120 सम्पदाको पुनर्निर्माण कार्य बाँकी रहेको छ। विश्व सम्पदामा सूचीकृत मध्ये भूकम्पले 170 सम्पदा क्षतिग्रस्त भएका थिए, जसमध्ये 153 सम्पदाको पुनर्निर्माण सम्पन्न भएका छन् भने 17 वटा सम्पदा पुनर्निर्माण हुन बाँकी रहेको छ।
होइन, अब सम्पन्न नहुन सक्नुको कारण हामीले चाहिँ केही सम्पदाहरू अलि ढिलो सुरु गऱ्यौँ, किनभने एकैचोटि अब चाहिँ हामीसँग 920 भन्दा बढी सम्पदाहरू प्रभावित भएका थिए। तीमध्येमा सबैलाई एकैचोटि अब चाहिँ सुरुवात गर्नु त सम्भव पनि भएन, होइन। त्यसकारण चाहिँ क्रमशः गर्ने क्रममा अलिकति ढिलाइ हुन गएको। फेरि सम्पदा निर्माण गर्ने कार्य अब घरको त हामीले क्यालकुलेसन गरेर 2 वर्षमा सिद्धाउन सक्छौँ भन्ने बनाउन सकिन्छ। सम्पदाको विषय मूल विषय के हुन्छ भने मेटेरियलका समस्याहरू हुन्छन्, मेटेरियलको समस्या आइरहेको हुन्छ, काठको समस्या आउँछ, इँटाहरूको समस्या आउँछ, त्यसै सुर्की चुनका समस्याहरू पनि बेलामा भने बेला पाइँदैन, ढुवानीका समस्याहरू छन् धेरै कुराहरू। त्यसले गर्दाखेरि अलिकति ढिलो भएको। हामीले निरन्तर रूपमा गर्ने क्रममा छुटेका हुन्, यो चाहिँ यो काम नभएको होइन कि हामीहरूले चाहिँ क्रमशः गर्ने क्रममा अहिले 800 त हामीले सिद्धाइसकेका छौँ 920 मध्येमा।
विभागका अनुसार सम्पदा पुनर्निर्माणका लागि आवश्यक स्रोत साधन र बजेट अभावका कारण पनि पुनर्निर्माणमा ढिलाइ भएको हो। सुरुवाती चरणमा पुरातत्व विभाग, स्थानीय निकाय तथा दात्री निकाय मध्ये कसले पुनर्निर्माण गर्ने भन्ने निश्चित नभएका कारण पनि 10 वर्ष बित्नै लाग्दा पुनर्निर्माण सम्पन्न गर्न नसकिएको पुरातत्व विभागको दावी छ। सम्पूर्ण रूपमा सम्पदा पुनर्निर्माण सम्पन्न गर्न अझै 2 वर्ष लाग्ने विभागको अनुमान छ। यो ढिला सुस्तीले नेपाल सरकारको पुनर्निर्माण कार्यमाथि त प्रश्न उठेको छ नै, पर्यटन प्रवर्धनमा पनि असर परिरहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। मंगलबारदेखि सुरु भएको 16औं संस्करणको नाडा अटो सोमा बुधबार विभिन्न अटो ब्रान्डहरूले आफ्नो नयाँ प्रोडक्ट अनावरण गरेका छन्। बुधबार यामाहा नेपालले नयाँ एडभेन्च बाइक यामाहा WR 155R को साथै MT-15 version 2 अनावरण गरेको छ। त्यस्तै भोल्ट्सको गाडी नेपाली बजारमा सार्वजनिक भएको छ। सोमा राखिएका नयाँ ब्रान्डका गाडी ग्राहकले सस्तो एमआरपीमै खरिद सुविधा पाएपछि पुरानालाई मूल्य घटाउन दबाब परेको छ। नाडा अटो सो 2024मा नयाँ ब्रान्डले अनुमानभन्दा सस्तोमा गाडी ल्याएपछि पुरानालाई मूल्य घटाउन दबाब परेको हो। भदौ 16 गतेसम्म चल्ने प्रदर्शनीमा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पाटपूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादक एवं वस्तु तथा सेवा प्रदायकको सहभागिता रहेको नाडाले जनाएको छ। प्रदर्शनीमा 24 चार पाङ्ग्रे ब्रान्डहरू, 19 दुई पाङ्ग्रे ब्रान्डहरू र 12 हल्का व्यावसायिक सवारी साधन ब्रान्डहरू प्रदर्शनमा राखिएका छन्। अब खेलकुद समाचार। घरेलु टोली नेपाललाई पराजित गर्दै बंगलादेशले साफ अन्डर-20 च्याम्पियनसिपको उपाधि जितेको छ। आज सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनल खेलमा नेपाललाई 4-1 गोल अन्तरले पराजित गर्दै बंगलादेशले उपाधि कब्जा गरेको हो। बंगलादेशको जितमा मिराजुल इस्लामले 2 तथा PS Nova र हुसेन राहुलले 1-1 गोल गरे। नेपालका लागि समीर तामाङले सान्त्वना गोल फर्काए। खेलको पहिलो हाफको इन्जुरी समयमा बंगलादेशले पहिलो गोल गरेको थियो। मिराजुल इस्लामले फ्री किकमा उत्कृष्ट गोल गरे। त्यस्तै मिराजुलले नै 55औं मिनेटमा बंगलादेशले अग्रता दोब्बर बनाए। 71औं मिनेटमा रब्बी हुसेनले बंगलादेशका लागि तेस्रो गोल गरे। 80औं मिनेटमा नेपालका लागि समीर तामाङले गोल गरे। दोस्रो हाफको इन्जुरी समयको 6औं मिनेटमा नोभाले गोल गर्दै बंगलादेशको फराकिलो जित पक्का गरे। च्याम्पियनसिपमा 6 राष्ट्रको सहभागिता रहेको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
माओवादीको सशस्त्र युद्धलाई हिंसा भनेपछि संसदमा हंगामा। एमाले र माओवादी सांसदबीच चर्काचर्की, मुठभेडको अवस्था आएपछि सभामुखद्वारा छानबिन गर्न निर्देशन।
उच्च पदस्थ प्रहरी अधिकारीहरूको बैंक खाता चेकजाँच सुरु गरिएको महानिरीक्षक कुँवरको भनाई। निकट भविष्यमा नै एक डीआईजी फस्ने कुँवरको खुलासा।
आफूहरूलाई लघु वित्त सङ्घर्ष समितिका सदस्य बताउने समूहद्वारा सुर्खेतको एक सहकारीमा लुटपाट, कर्मचारीमाथि आक्रमण गरी 10 लाख लुटियो, खोजी कार्य सुरु।
राष्ट्रपतीय निर्वाचनमा हस्तक्षेप आरोपमा डोनाल्ड ट्रम्प विरुद्ध मुद्दा दायर। आपराधिक र यौन दुर्व्यवहारको आरोप, आफूलाई कमजोर बनाउने षड्यन्त्र भएको ट्रम्पको जिकिर।
र साफ अन्डर-20 च्याम्पियनसिप फुटबलको उपाधि बङ्गलादेशलाई, फाइनल खेलमा नेपाल 1-4 गोल अन्तरले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।